साथीहरू सम्पूर्णमा स्वागत छ हाम्रो च्यानलमा। आजको यस भिडियोमा रहे चाहिँ मैले तपाईँहरूलाई चाहिँ हाम्रो यो जुन नेपालीमा चाहिँ मैले कसरी 54 मार्क्स अब्टेन गरेँ र कसरी चाहिँ 75 मार्क्सको है, आउट अफ 75 मा मेरो 55 मार्क्स कसरी आयो, मैले कहाँ कहाँनिर कसरी कसरी बिगारेँ र मेरो के के मिस्टेक भयो चाहिँ आज म तपाईँलाई भन्न चाहेको छु र कसरी तपाईँहरूले सुधार्न सक्नुहुन्छ भनेर चाहिँ आजको यस भिडियोमा भन्नेवाला छु। र साथीहरू भिडियोलाई सुरु गरौँ। तपाईँले कसरी कसरी गर्नुपर्ने हुन्छ म त सब भन्छु। साथी यो चाहिँ क्लास 11 को है, कक्षा 11 को है, कक्षा 11 को यो कसरी लेख्ने भनेर चाहिँ म भन्न चाहन्छु है त। साथीहरू हेर्नु सक्नुहुन्छ सबसे पहिलो साथीहरू प्रश्न नम्बर, मेरो अक्षर पनि ठिक ठिकै छ है, मिडियमै लेभल छ। फर्स्ट नम्बरको साथीहरू मेरो प्रश्न नम्बर 1 को तिनटै मिलेको छ, 3मा 3 मार्क्स आयो, राम्रै हो यो है। अनि त्यस्तै गरेर साथीहरू यो चाहिँ हाम्रो अब उच्चारण स्थान उच्चारण प्रयत्न अनुसार त्यो शब्दलाई छुट्याउने खालको भयो। अनि त्यस्तै गरेर साथीहरू चाहिँ शुद्धसँग साथी 2 मार्क्स हुन्छ क्या, 2 मार्क्स साथीहरू मेरो 2 मार्क्स आएको छ, गरेको सब मिलेको छ, ठिक छ यो पनि। त्यस्तै गरेर साथीहरू मेरो पदवर्गमा नाम सर्वनाम विशेषणमा साथीहरू मेरो दुईवटा बिग्रेछ, त्यही भएर साथीहरू मेरो 1 मार्क्स मात्र आयो। यो पनि अलिकति अर्को चाहिँ मैले यसमा सुधार गर्नु पऱ्यो। तपाईँले यसरी लेख्नु भयो भने चाहिँ तपाईँको मार्क्स राम्रो आउँछ। अनि त्यस्तै गरेर साथीहरू तत्सम तद्भव आगन्तुकमा तत्सम भनेको संस्कृतबाट आएका शब्दहरू, अब आगन्तुक भनेको विदेशी शब्दहरू हो। यो संविधान भनेको साथीहरू मैले चाहिँ आगन्तुक भनेर लागेको छु, तर साथीहरू संविधान भनेको आगन्तुक होइन रहेछ, अहिले मैले थाहा पाएँ। सो यति कुरा बुझ्नु पऱ्यो। अब साथीहरू अर्को हेरौँ प्रश्न नम्बर पछाडिको ख नम्बरको, यसैको ख नम्बर। यो साथीहरू अब यो शब्दलाई चाहिँ मिलाएर लेख्ने है, शब्दवर्ग अनुसार चाहिँ यसलाई मिलाएर लेख्ने, क ख पहिला आउँछ कुन पहिला आउँछ त्यो अनुसार टक्क मिलाएर लेख्ने। यो मेरो चट्ट मिलेको छ, 2मा 2 मार्क्स आएको छ। त्यसै गरी साथीहरू यो पारिभाषिक शब्द छ, त्यो बेला मलाई पारिभाषिक शब्द भनेको के हो थाहा थिएन, अनि त्यही भएर चाहिँ राम्रोसँग थाहा थिएन मलाई, त्यही भएर चाहिँ मैले दुईवटा बिगारेँ, एउटा चाहिँ मेरो मिलेछ। दुईवटा भनेको साथी पारिभाषिक शब्द भनेको चाहिँ कुनै पनि विषयवस्तुको बारेमा, जस्तै भनौँ कृषिको बारेमा कुरा गरेको छ भने कृषिको बारेमा मात्रै लेख्नु पऱ्यो तपाईँले, कृषिसँग सम्बन्धित टपिकहरूलाई मात्रै तपाईँले चाहिँ व्याख्या गर्नु पऱ्यो है। त्यो भनेको साथीहरू राम्रो हुन्छ पारिभाषिक शब्द, तपाईँले बुझ्नुभयो होला I think है। यस्तै गरी साथीहरू अब 6 नम्बर हेरौँ। 6 नम्बर साथीहरू प्रश्न नम्बर 5 हेरिसकेपछि अब साथीहरू प्रश्न नम्बर 6 मा जाउँ। उपसर्ग र प्रत्यय। उपसर्ग भनेको साथीहरू हाम्रो अगाडि जोडिएर पछाडिकोले चाहिँ के दिन्छ, अर्थ दिन्छ भने साथीहरू त्यो चाहिँ उपसर्ग हुन्छ भने, अनि प्रत्यय भनेको साथीहरू पछाडि चाहिँ जोडिन्छ र अगाडिको चाहिँ अर्थ दिन्छ भने साथीहरू त्यो चाहिँ हाम्रो प्रत्यय हुन्छ है। तपाईँ साथीहरू यसरी बुझ्नुपर्ने हुन्छ। ल अच्छा यो पनि साथीहरू अर्को त मेरो बिग्रेछ, तपाईँले यसमा पनि नबिगार्नु होला। त्यसै गरी साथीहरू अब जाउँ हाम्रो समास र विग्रह। समास भनेको साथीहरू दुइटा मिलेको कुराहरू, मिलेको भनेको समास, विग्रह भनेको छुट्टिएको कुराहरू भइहाल्यो। जस्तै माछा पुच्छे भनेको माछाको जस्तो पुच्छर भएको। अब दही चिउरे भनेको दही र चिउरा भनेर मैले लेखेँ, टक्क मिल्यो साथीहरू यो। अब द्वित्व र द्वित्व शब्द भनेको साथी दोहोरिएको शब्द र दोहोरिएको अंश के हो त्यो लेख्नु पऱ्यो हामीले। अब छाया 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 साँचीमा भनेको छ, छाया भनेर मैले लेखेँ। अनि ससाना साना साना ससाना भनेर मैले यहाँ टक्क लेखेँ, यसरी साथीहरू मार्क्स आएको छ। त्यस्तै गरी साथीहरू अब हेर्न सक्नुहुन्छ यो चाहिँ हामीहरूको ऊ आफ्नो कामका लागि इमान्दारी साथी सरी साथीहरू चाहिँ मलाई के क्वेसन थाहा भएन, तर मेरो 4मा साथीहरू 4 मार्क्स आएको छ भनेको सब मिलेको रहेछ। यसरी तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै गरेर साथीहरू अर्को हाम्रो रहेको छ यतापट्टि के हो यो, यो चाहिँ साथीहरू अब हामीहरू यो चाहिँ विकास गर्दैनन्, I think साथीहरूले चाहिँ अकर्ण बाउनी जस्तो लाग्यो, अकर्ण हो गर्दैनन् भनेपछि त यो अकर्ण भन्नु कर्ण भयो अकर्ण, अकर्ण भयो कर्ण बाउनी, 4 मार्क्समा 4 मार्क्स आएको छ यसमा मेरो। त्यसै गरी साथीहरू अब तल क्वेसन हेरेर जाउँ। तल साथीहरू चाहिँ यो प्याराग्राफ हेरेर भनेको त्यो अनुच्छेद पढेर चाहिँ तपाईँले प्रश्नको जवाफ दिनुपर्ने हुन्छ। 1 2 3 4 प्रश्नमा साथीहरू हाम्रो चाहिँ मेरो जम्मा 3 मार्क्स मात्रै देखा किन हो थाहा भएन चाहिँ मलाई, तर मिलेको चाहिँ सब मिलेको छ, तर जम्मा 3 मार्क्स मात्रै दिएको छ। अक्षर नराम्रो भएर होला कि केही मिलाइ मन परेन होला, त्यही भएर मार्क्स दिएन। त्यही साथीहरू अब हाम्रो एमसीक्यू जस्तो यो टिक लाउने खालको क्वेसनहरू मेरो एउटा चाहिँ बिग्रेछ, सरी 2 नम्बर बिग्रेछ, 3 नम्बर र 4 नम्बर भनेको तिनवटा चाहिँ मेरो मिलेछ 4 मार्क्स है। त्यस्तै गरी साथीहरू अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसन साथीहरू हाम्रो बुझा टिपोट रहेको छ। बुझा टिपोट साथीहरू मैले यसरी लेख्नु भयो भने चाहिँ बुझा टिपोट साथीहरू लास्टमा चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ यसरी अपूर्ण तरिकाले लेख्नु पर्छ। लास्टमा तिनवटा चारवटा भन्यो भने साथीहरू हाम्रो बुझा टिपोट गर्ने यस्तै एउटा दुईवटा तिनवटा चारवटा हुन्छ। चार लास्टको चाहिँ हाम्रो पूर्ण लेख्नुपर्ने हुन्छ, अरू सब अपूर्ण क्रियापद लेख्नुपर्ने हुन्छ, भनेको पुरा लेख्नु भएन क्या। त्यस्तै खाएको बसेको गएको भनेर लेख्नु पऱ्यो। अनि बस्न सक्छौँ भने लास्टमा चाहिँ के गर्नु पऱ्यो, क्रियापद लेख्नु पऱ्यो। यो चाहिँ बुझा टिपोट भयो। यसरी तपाईँ लेख्न सक्नुहुन्छ। बुझा टिपोटमा साथीहरू 2 मार्क्स र अहिले सही सही टोटल हाम्रो अहिले चाहिँ 4 मार्क्स आउँछ के अरे होइन, 4 मार्क्स आउँछ जस्तो लाग्यो कि 5 मार्क्स आउँछ, मैले बिर्सेँ। यस्तो चाहिँ अब सारांश भनेको छ त्यो तपाईँले टपिक लेख्नु पऱ्यो पहिला राम्रोसँग, त्यो पढिसकेपछि तपाईँले पढ्नुहुन्छ नि त प्याराग्राफ पढिसकेपछि तपाईँले टपिक लेख्नु पऱ्यो राम्रोसँग। त्यसपछि तपाईँले यसको टक्क लगाएर व्याख्या गरिदिनु पऱ्यो। तपाईँले अब यो सबसे पहिला साथीहरू तपाईँले चाहिँ जम्मा शब्दसँग होइन टोटल कतिवटा त्यहाँ साथीहरू शब्द छ त्यसलाई गर्नु पऱ्यो। त्यसपछि साथीहरू तपाईँले लेख्नुपर्ने शब्द सङ्ख्या भनेको साथीहरू तपाईँले कति चाहिँ तपाईँले त्यो लेख्नुपर्ने हुन्छ भनेको साथी जम्मालाई साथीहरू तपाईँले भागा 3ले गर्नु भने साथीहरू तपाईँले लेख्नुपर्ने शब्द सङ्ख्या आउँछ है। जम्मालाई भन्नु सारांश अथवा त साथीहरू यसलाई तृतीयांश पनि भन्छ क्या, भनेको 3 भाग हो क्या, जम्माको साथै 3 भागमा त हामीले लेख्नुपर्ने हुन्छ। त्यसै गरी साथी अब लेखेको शब्द सङ्ख्या मैले 54 54 55 यस्तै यस्तै 3-4 मार्क्स 3-4 अक्षर तल माथि भयो भने केही असर पर्दैन है।
यसरी साथै अब शुभकामना साथै 4 मार्क्स थियो साथीहरू, मैले सानो लेखेको भएर मैले त्यो गरेर थाहा भएन। शुभकामना मैले लेखेको छु, चट्ट लगाएर तपाईँ शुभकामना भनेर लेख्नु पऱ्यो। शुभकामना साथै बक्समा लेख्नु पर्ने हुन्छ, शुभकामना बुझिहाल्नु भयो तपाईँले होइन। अनि त्यसैले अब रोशन लामिछाने टोल विकास समिति के हो तपाईँको पद लेखिदिनु पऱ्यो। शुभकामना के को टपिकको लागि हो त्यो टक्क लगाएर मिलाएर लेख्नु पऱ्यो। यस्तै साथै अब प्रश्न नम्बर 12 मा हेरौँ, इन्टरनेटको फाइदा र बेफाइदा। साथीहरू मैले एउटा यो चाहिँ टिप्पणी लेखेको इन्टरनेटको फाइदा र बेफाइदाको बारेमा। अनि इन्टरनेटले कसरी फाइदा र बेफाइदा पुऱ्याउँछ तपाईँले चाहिँ 4 मार्क्स हो साथीहरू, त्यही भएर तपाईँले 3वटा अनुच्छेदमा लेख्नु पऱ्यो। साथीहरू पहिलो भनेको साथीहरू चाहिँ परिचय अनुच्छेद पहिलो साथी परिचय कति साथीहरू 4-5 लाइनको लेख्नु पऱ्यो, त्यो मैले यहाँ लेखेको छु। त्यस्तै दोस्रो भनेको साथीहरू चाहिँ सब व्याख्या खण्ड है। यो भनेको साथीहरू पुरै के हो व्याख्या खण्ड भन्छ यसलाई, व्याख्या खण्ड भन्छ साथीहरू यसलाई होइन, यसलाई व्याख्या खण्ड भन्छ। यसरी साथीहरू जुन 4-5 लाइनको के हुन्छ यसलाई चाहिँ यसलाई निष्कर्ष भन्छ, निष्कर्ष खण्ड अथवा निष्कर्ष भनेर भन्छ है। भनेको तपाईँले जुन यो व्याख्या खण्डमा लेख्नुभयो तपाईँले यसलाई चाहिँ निष्कर्षमा लेख्नुपर्ने हुन्छ। यसरी गर्नु भने तपाईँको 4 मार्क्स यस्तो मेरो 3 मार्क्स आएछ होइन, मैले धेरै लेखेको थिएँ त्यही भएर होला, अक्षर पनि ठिक ठिकै थियो मेरो होइन, त्यही भएर अलिकति मार्क्स कट्यो कि साथीहरू मेरो होइन। जस्तै अब जातीय विभेदको बारेमा चाहिँ मैले लेखेको रहेछु जातीय विभेदको बारेमा। यसमा चाहिँ तपाईँले क्वेसनमा परिचय खण्ड, त्यसपछि लाएर तपाईँले यो व्याख्या खण्ड, यसमा व्याख्या खण्ड, अनि त्यसपछि लाएर साथीहरूले तपाईँको निष्कर्ष यहाँ आउँछ। I think तपाईँले साथीहरू बुझ्नुभयो होला है, निष्कर्ष आउँछ। तपाईँले यसमा साथीहरू मैले 3 मार्क्स अप्टेन गरेको छु। यसै साथै प्रश्न नम्बर 14तिर जाउँ। 14 नम्बर साथीहरू अब कविता हेरेर साथीहरू हामीले त्यो प्याराग्राफ हेरेर भनेको अनुच्छेद हेरेर त्यो कविताको पढेर तपाईँले एन्सर दिनुपर्ने हुन्छ। मैले यतिको राम्रैसँग लेखेको हुँदा साथीहरू यसलाई मलाई 3.5 मार्क्स दिएको छ, किनकि मैले धेरै लामो लामो एन्सर लेखेको थिएँ, टक्क लाएर च्याप्टर राम्रोसँग बुझेको थिएँ मैले, त्यही भएर राम्रोसँग लेख्न सकेँ। त्यस्तै साथीहरू अब अर्को पनि छ, यसमा चाहिँ मैले यो कथाको लेखेको छु। कथाको मैले टक्क लाएर राम्रोसँग कृष्ण र परीक्षणको यो गाउँको माया साथीहरू राम्रोसँग लेखेको थिएँ, तर साथी यसमा चाहिँ म 3 मार्क्स मात्रै दिएको रहेछ। त्यस्तै गरी साथीहरू अब यो चाहिँ नेपालको अब किताबको यति बेला लेखेको छ, त्यो चाहिँ वासुदेव लेखेको। साथीहरू यो चाहिँ हामीहरूको त्यही उसकै होला, वीर पुर्खा कविताको बारेमा साथी मैले लेखेको छु, वीर पुर्खा कविताको बारेमा यो होइन, वीर पुर्खा कविताको बारेमा यहाँ लेखेको छु मैले राम्रोसँग चट्ट लाएर। यो चाहिँ साथीहरू किन मलाई यहाँ गोलो लगाइदियो भने साथी मैले पाठको नाम पनि लेखेको छु क्या, पाठको नाम नलेख्दा राम्रो हुँदो रहेछ है। अनि मैले मिठाई सोधेको किन पाठको नाम नलेख भन्नुभएको थियो होइन, त्यही भएर। अनि चट्ट लाएर हेर्नु सक्नुहुन्छ मैले राम्रोसँग लेखेको छु। साथीहरू म 4.5 मार्क्स दिएको छ, कति 5 मार्क्समा होला यो होइन। त्यस्तै गरी साथीहरू मैले अनि त्यसो लाग्छ साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ नेपाली। अब यो चाहिँ साथीहरू मैले एउटा निबन्ध लेखेको होइन, निबन्ध चट्ट लाएर मैले 1-2 पाना जति लेखेँ। अलिकति अझै मैले यसलाई लामो बनाउन सकेको भए अझै मेरो मार्क्स आउँथ्यो। जम्मा साथीहरू यसमा मलाई 4.5 मार्क्स मात्र दिएको छ। यो कति 10 मार्क्स हो कि 8 मार्क्स होला, 7 मार्क्स होला, 7 मार्क्स। यो चाहिँ मैले गल्ती गरेँ, ठुलो गल्ती गरेँ। सो यही नै हो साथीहरू मेरो कपी होइन, कसरी मैले कति 54 मार्क्स अब्टेन गर्ने यो मैले लेखाएको छु। सो I think साथीहरू तपाईँले बुझ्नुभयो होला कुन कुनमा तपाईँले मिस्टेक गर्नु भएन भन्दा तपाईँ शुद्ध सारमा मिस्टेक गर्नु भएन, उपसर्ग प्रत्ययहरूमा चाहिँ यिनीहरूमा चाहिँ, अनि त्यसको व्याकरण सबै तपाईँले मिलाउनु खोज्नु पऱ्यो। अनि यसमा साथीहरू तपाईँले टिक लाउनुमा तपाईँले बिगार्नु भएन। अनि त्यसै गरेर अनुच्छेदहरू सबै लामो लामो एन्सर लेख्नु पऱ्यो, लामो लामो एन्सर लेख्नु पऱ्यो। ल thank you for watching video, see you again, like subscribe, like and subscribe.